हेलो एन्ड नमस्ते मेरा सम्पूर्ण साथीहरूलाई। र आज फेरि म तपाईँको सामु यो भ्लग लिएर आएको छु। र आज चाहिँ म गइरहेको छु उजिर बस्ती। उजिर बस्ती चाहिँ किन गइरहेको छु भन्दाखेरि त्यहाँनिर चाहिँ अहिले 9 दिने श्री सातकन्या देवी पूजा भइरहेको छ र त्यसैको आज यो भ्लग बनाएर चाहिँ म तपाईँलाई देखाउने कोसिस गर्नेछु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ र भ्लग मन परे प्लिज लाइक सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै म यो भ्लगलाई सुरु गर्न लागिरहेको छु। र साथीहरू, अहिले चाहिँ म घरबाट निस्किरहेको छु र अब यहाँ चाहिँ तपाईँहरूलाई उकालो यो भिडियो खिच्दै देखाउनेछु। तपाईँको चाहिँ टाइम 9:30 भएको छ र हामीलाई यहाँबाट माथि पुग्नु झन्डै तपाईँको आधी घन्टा जस्तो लाग्नेछ। र अब अहिले हाम्रा माथि दिदीहरूले पनि पर्खिरहनु भएको छ। त्यहाँनिर अब तिनीहरूलाई चाहिँ सिधै हामीहरू मन्दिरमा नै भेट्ने छौँ र बजारबाट अलिकति प्रसाद किन्ने काम पनि छ हाम्रो।
को भाइ? सुमितको छोरा हो? अँ।
कत्रो भयो भाइ पनि हेर्दा त यहाँ ग्राउन्ड हाम्रो। र अब चाहिँ हामीहरू आज स्कुटीमै जानेछौँ।
जाडो जाडो भयो त।
र साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ उजिर बस्ती मन्दिरको गेटमा आइसकेको छौँ र यहाँबाट चाहिँ तपाईँको उजिर बस्ती मन्दिर जाने उयो रोड चाहिँ सुरु हुन्छ। यहाँ चाहिँ ओह्रालो जानुपर्ने छ। तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर यो वरिपरि। अहिले चाहिँ हामी यहाँ माथि पिबी रोड भएर ओह्रालो झरेको छौँ। र यो रोडबाट तपाईँहरू ओह्रालो गयो भने चाहिँ अमटे र सिलगढीहरू पनि जान सक्नुहुन्छ, मकैबारी हुँदै। र अब चाहिँ हामीले यहाँबाट चाहिँ ओह्रालो लाग्नुपर्ने छ मन्दिरको लागि चाहिँ। तपाईँले देखिरहनु भएको छ यहाँ माथि चाहिँ श्री सातकन्या देवी मन्दिर। यो चाहिँ 9 दिने पूजा हो र यो पूजा चाहिँ अस्तिदेखि नै सुरु भइसकेको छ। तर हामी चाहिँ कति कुराहरूले चाहिँ नभ्याएर चाहिँ आज आइरहेको छु। म तपाईँलाई यहाँ तलको अलिकति दृश्य पनि देखाउने कोसिस गर्नेछु। तपाईँहरू यो रोडबाट चाहिँ सिधा ओह्रालो गयो भने चाहिँ तपाईँ मन्दिरमा पुग्न सक्नुहुन्छ। एउटा सिँढी सिँढी पनि छ यहाँ तलबाट, यो सर्टकट पनि जान सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, अहिले यहाँनिर भक्तजनहरूको चाहिँ तपाईँको भिड हुनु सुरु भइसकेको छ। र अब चाहिँ हामी चाहिँ यहाँनिर एकजना दिदीलाई पर्खिरहनु भएको छ, दिदीलाई पर्खिरहेको छौँ र उहाँ दिदी आएपछि चाहिँ हामीहरू सँगै ओह्रालो लाग्नेछौँ। र साथीहरू, अहिले चाहिँ मेरो वाइफको साथीहरू चाहिँ सबै आइसक्नु भएको छ र अब चाहिँ हामी यहाँबाट ओह्रालो लाग्नेछौँ। यहाँबाट चाहिँ तपाईँको मन्दिर पुग्न झन्डै 10 मिनट जस्तो लाग्ने रहेछ। र अहिले यता पनि तपाईँको यहाँ पनि लङ रोड पनि बनिँदै रहेछ। यो चाहिँ तर कार्पेटिङ चाहिँ भएको रहेनछ। तपाईँ यहाँबाट पनि पछि चाहिँ सायद जान सक्नुहुन्छ होला। र अहिले चाहिँ हामी यहाँ सिँढी सिँढी भएर ओह्रालो जाँदैछौँ। यहाँबाट चाहिँ अलिकति टर्निङ रहेछ र पनि बाटो अलिकति यहाँ पनि भर्खर यस्तो बनिँदै गरेको जस्तो लाग्यो मलाई, किनभने यहाँनिर बोराहरू राखिरहेको छ। र अहिले चाहिँ जम्मा चाहिँ हामीहरू यहाँनिर 6 जना भइसकेको छौँ वाइफको साथीहरू।
ओम नमो देव्यै महादेव्यै नियता प्रणता
र हेर्दै गर्नुहोस् होला यो भ्लगलाई। म तपाईँलाई तल मन्दिरमा गएर पनि मजाले खिचेर देखाउने कोसिस गर्नेछु।
कात्यायनी देव्यै नमो नमः। हजुरहरू आफ्ना घरमा आफ्ना दैनिक कार्य उन्नति गर्दै जानेछौँ। सद्बुद्धि प्राप्त हुनेछ हामीलाई। सत्सङ्ग गर्नाले, भक्ति गर्नाले सद्बुद्धि प्राप्त हुनेछ र हामी संसारमा विजयी, आरोग्य, ऐश्वर्य प्राप्त गर्न साथै सम्पूर्ण ग्रामवासी जहाँ कहीँ हुनुहुन्छ यस स्थानमा आएर यस पूजाको।
यदि साथीहरू तपाईँहरूले प्रसाद या केही पूजाको सामग्रीहरू बिर्सिनु भयो भने चाहिँ यहाँनिर दोकानहरू पनि रहेछ, तपाईँहरूले यहीँ पनि किन्नु सक्नुहुनेछ। यहाँ सानो सानो दोकानहरू पनि रहेछ। यदि प्रसाद या केही पूजाको सामग्रीहरू छुट्न गएमा चाहिँ तपाईँहरूले यहीँनिर पनि किन्ने बन्दोबस्त गरिदिएको रहेछ।
त्यही यहाँ एसएसजीले गरेको रहेछ नि त, म मालदामा हिँड्नु पर्दछ।
सबै पाउँदो रहेछ यहाँनिर है।
यहाँदेखि यहाँ देखेँ नि त हौ, एसएसजीको रहेछ नि त।
प्रसाद यता किनेको भए हुन्थ्यो।
स्टोरको यी चाहिँ रहेन रहेछ, यी चाहिँ रहेन रहेछ।
के किने अन्त त
प्रसादको छेउ गुटखाहरू चाहिँ सुहाएरै भनेको। यो कस्तो राम्रो छ यो चाहिँ
खानु खान्छ नि गुटका
गयो ला ला हुन्छ नि यस्तो गरेर।
के लियो हो कि माथिबाट लेख्थ्यो सबै सुनि लियो। ए
यी दुबो अघि माथि किन्दै थिएँ, यहाँ रहेछ दुबो। दुबो यही त चढाउँछ भगवान्लाई।
गणेश भगवान्लाई चढाउनुहुन्छ नि पूजा गर्दा सबसे पहिला त गणेश भगवान्लाई त दुवै चढाउँछ नि।
ए यो खाएर तल गयो भने चाहिँ राम्रो जग्गामा पुग्नुहोस् है भन्छ।
यहाँ सेकेन्ड गेट। तर मन्दिरमा आउँदा एक प्रकारको है शान्ति है, एक प्रकारको शान्ति लाग्छ क्या यहाँको उयो वातावरण नै एउटा क्या हुन्छ नि, शान्ति पिस छ,
इमोसनल खालको पो हुन्छ त। पिस हुन्छ। औ औ औ यहाँ र सीमा, यहाँबाट लिङ्ग पनि टिपिदिउँ, लिङ्ग पुरा फलिरहेको छ।
ढुक्क भएको जस्तो हुन्छ क्या।
म त यहाँ बाटो भएको भने चाहिँ फर्स्ट टाइम आउँदैछु।
पहिला मेन बाटो त्यही थियो नि ओह्रालो, हजुर यो पछि बनाएको नि,
हजुर यही थियो नि, यो त यहाँबाट त। हजुर यो बाटो खनेदेखि चाहिँ आएको थिएन।
र पनि त कम्प्लिट भएको रहेनछ है।
हजुर होइन यहाँ चप्पल खोलेर उयो छ नि।
तल राखिदिने उ छ नि जग्गा। साथीहरू हामी चाहिँ अहिले मन्दिरको अलिकति माथिल्लोपट्टि आइसकेको छ। मन्दिर चाहिँ यहाँ तल छ, यहाँनिर बस्ने ठाउँहरू पनि रहेछ, बनाइदिएको रहेछ भक्तजनहरूको सुविधाको लागि। तपाईँले देख्नुहुँदैछ यहाँनिर यो चाहिँ ओह्रालो जाने गाडीबाट पनि तपाईँहरूले अलिकति दुःख गर्नुपर्नेछ, तर गाडीबाट पनि आइ चाहिँ पुग्नुहुनेछ तपाईँहरू यहाँनिर मन्दिरसम्म, किनभने यहाँ एउटा गाडी पनि आइरहेको छ है। रोड चाहिँ तपाईँको यहाँसम्म आएको रहेछ।
यहाँ बस्छ नि त, यहाँ देखेको त,
र हामी चाहिँ मन्दिरमा आइसकेको छौँ अहिले।
यो मान्छेले यो गर्ने।
यहाँनिर चाहिँ तपाईँको भक्तजनहरूलाई बस्नुको लागि यहाँ जग्गा बनाइदिएको रहेछ। तपाईँहरू यहाँबाट आएर चाहिँ यहाँ तपाईँले चियाको बन्दोबस्त पनि रहेछ। तपाईँहरू मजाले तपाईँहरू आराम गर्नु सक्नुहुनेछ यहाँ। र यहाँ अगाडि चाहिँ तपाईँको जुत्ताहरू राख्ने रहेछ। यति सुन्दर बनाएको रहेछ यहाँनिर। आएको चाहिँ म निकै भएको थियो, म पहिला सानोमा आएको, त्यहाँदेखि यता चाहिँ आउने मौका पाएको थिइनँ र आज चाहिँ आएको छु। यहाँनिर चाहिँ नि तपाईँहरूको जुत्ताहरू राख्ने। लौ न म गरिदिन्छु तिमीलाई।
औ ठिकै छ।
फोनको डिपोजिट here. यहाँ चाहिँ तपाईँको फ्रेमहरू पनि राखेको रहेछ बेच्नको लागि। पर्ख एकछिन हौ, सँगै जाउँ। मन्दिर चाहिँ एकदमै सुन्दर बनिएको रहेछ यहाँनिर। झन् बहुत भक्त यहाँनिर आएको, एकदमै खुसी लाग्यो झन् यहाँ आएर। फुलहरूले मजाले सजाएको रहेछ, एकदमै सुन्दर।
छोडिदिनु। सदाशिवलाई पूजन मण्डप वरिपरि छर्किनु। ओम अपसर्पन्तु ये भूता ये भूता ये भूता विघ्नकर्तारस्ते नश्यन्तु शिवाज्ञया अपक्रामन्तु भूतानि पिशाचा सर्वतो।
भूमि संस्थिता
मङ्गलाचरण करणार्थे हस्ते पुष्पं निधाय गणपत्यादि ध्यानम्।
चढाउनु चढाउनु।
विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया।
ओम गं गणपतये नमो नमः, सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, मंगलमूर्ति मोरया
नमः, गणपति बाप्पा मोरया, श्री मंगलमूर्ति मोरया। विघ्नहर्ता गणपति बाप्पा के गणेश भगवान के लक्ष्मी माता के ओम पुष्पांजलि ध्यानं तथा मंगलचरणार्पणं समर्पयामि।
जय हो, जय हो, जय हो।
विघ्न विनायकाय नमो नमः। जल दिनुहोस् संकल्पको लागि। पूर्ववत हामीहरूले महासंकल्प पहिलो दिनमै सकेका छौँ। महासंकल्पमा हामीहरूले नवदिनको अनुष्ठान र साथै अन्तिममा पूर्णाहुति गर्छौँ पनि भनेका छौँ। हामी सर्वदिन अगाडि बढ्नेछौँ। समस्त भक्तगणहरू सावधान भएर हल्ला नगरिकन आफ्ना आफ्ना आसनमा बसेर संकल्प सुन्नुहोला। माता विष्णु सर्वविष्णुमयं जगत्।
साथीहरू तपाईँहरूले देख्नुहुँदैछ मन्दिर चाहिँ एकदमै सुन्दर बनाएको रहेछ
हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु विष्णु विष्णु।
तपाईँको, यस्तो मजाले
पूर्वोच्चारित पूर्ववत् पूर्व संकल्पानुसारेण अद्य शुक्रवासरे पुण्यतिथौ शुक्लपक्षे बालवकरणे अद्य चन्द्रमा कन्या राशिगते सूर्ये मेष राशिगते यथा राशिगतेषु श्री देवगुरौ शेषेषु अन्येषु ग्रहेषु यथा यथा राशिस्थानास्थितेषु सत्सु एवं ग्रह गुणगण विशेषण विशिष्टाया ममात्मनमः।
यति सुन्दर मन्दिर मजाले सजाएको रहेछ मन्दिर चाहिँ अहिले पूजाको लागि। यो पूजा चाहिँ तपाईँको 9 दिने भइरहेको छ।
सबैले आफ्नो आफ्नो गोत्र स्मरण गर्ने। यथा यथा पौराणिकानां यथा यथा परिवार सभ्यकानां आफ्नो र आफ्नो समस्त परिवारको नाम स्मरण गर्ने।
आज चाहिँ राति तपाईँको दीप प्रज्वलन पनि हुन्छ भन्ने मैले सुनेको थिएँ। र अब त्यो चाहिँ नाइट टाइम हुन्छ अरे, त्यति बेला चाहिँ मजाले तपाईँको यसरी दीप चाहिँ प्रज्वलन गरिनेछ।
स्वगोत्र गोत्र र कुल कुटुम्ब सहितानां अद्य देव्याश्चरणैरद्यः कर्षेन्द्रान्तर्गतः उजुरी बस्ती स्थितः कात्यायनी स्थाने देव्याः चरणे मनकामेश्वर महादेव सन्निधौ वनादि सहिताय अद्यः शुभदिने शुभमुहूर्ते शुभपर्वे भगवत्याः सेवा
साथीहरू अहिले चाहिँ हामीले होम पनि सकिसकेको छ। र अहिले चाहिँ हामीहरू एकछिन माथि गएर एकछिन बस्नेछौँ, किनभने अब नानीलाई चाहिँ नानीको स्कुल लागेको हुनाले गर्दा चाहिँ नानीलाई चाहिँ ल्याउनु पाइनँ। र अब चाहिँ वाइफ चाहिँ नानी गइरहेको छ र नानीलाई लिएर आएर नानीलाई पनि यसो यताको दर्शन गराउने हामीहरू सोचेको छौँ। र तपाईँले होमको लागि चाहिँ तपाईँले यहाँ अगाडिपट्टि पनि किन्नु सक्नुहुन्छ। यदि होमको सामानहरू ल्याउनु भएन भने तपाईँले यहाँनिर पनि तपाईँले यहाँ होमको सामानहरू पाउनु सक्नुहुनेछ। र होम चाहिँ तपाईँको यहाँनिर गर्नुहुन्छ बाजे अलग्गै होमको। र यहाँ मन्दिर चाहिँ यस्तो छ तपाईँको। त्यो लाग्यो यहाँनिर कहाँ कहाँ लाग्यो, कति रहेछ?
उयो थप्नु आमा देख्यो खै खिच त।
बादमै हिँड्नु न, ठिकै भयो, सिधै भयो। ल गराउन तिमीहरू। ल साथीहरू, अहिले चाहिँ वाइफ चाहिँ नानी लिने गइरहेको छ र हामी चाहिँ बेलुकासम्म बस्ने चाहिँ यहाँनिर निदो गरेको छु, किनभने बेलुका चाहिँ तपाईँको के फोटो खिचिदिनु ए ल ल। र साथीहरू, अहिले चाहिँ हामी अब माथि जाँदैछु। माथि चाहिँ मान्छेहरू बस्ने जग्गा बनाएको रहेछ र त्यहाँनिर चाहिँ चियाको पनि यसो बन्दोबस्त रहेछ। अब त्यहीँनिर गएर चाहिँ अलिकति हामीले यसो आराम गर्नेछौँ र हेर्दै गर्नुहोस् होला यो ब्लगलाई। अब यहाँ माथि चाहिँ तपाईँको चिया खाने जग्गा बनाएको रहेछ। अब त्यहाँनिर हामी जाँदैछौँ। चप्पल लगाएर आएको हुँदो रहेछ, चप्पल माथि होइन, जुन अन्त माथि। ए तिमी जान्छौ उयो गर्नु, नानी लिनु? ल लिएर आउन त, लिएर आउन। होस्, बस्दै गर्छु नि म यहीँ। ल होइन साथीहरू, तपाईँको चिया यसो आरामहरू गर्ने चिया ब्ल्याक टी भन्ने जग्गा बनाएको रहेछ, हुँदैछ यहाँनिर। साथीहरू यहाँनिर चाहिँ तपाईँले देख्नु भइरहेको छ, यहाँ चाहिँ आराम गर्ने जग्गा बनाएको छ। टाढा टाढोबाट जति पनि भक्तजनहरू आउनुहुन्छ उहाँलाई चाहिँ यहाँनिर चायपानीको बन्दोबस्त गरिदिएको रहेछ कमिटीले। र तपाईँहरू यहाँ थाकेर गलेर आउनुभएको छ भने यहाँनिर आएर एकछिन आराम गर्न सक्नुहुनेछ।
हरिः ॐ शुद्धवालः सर्वशुद्धवालो मणिवालस्त आश्विनाः श्वेतः श्वेतागो नमस्ते रुद्राय पशुपतये कर्णाय द्विषो जहि
विदेहि द्विषतां नाशं विदेहि बलमुच्चकैः
रूपं देहि जयं देहि यशो देहि द्विषो जहि
विदेहि देवी कल्याणं विदेहि परमां श्रियं।
रूपं देहि जयं देहि यशो देहि द्विषो जहि।
सिद्धिपूर्ति ज्ञानी अन्तर्यामी, सिद्धिपूर्ति ज्ञानी अन्तर्यामी, शरणम परछौ बारम्बार हामी, शरणम परछौ बारम्बार हामी। आज दर्शनको अभिलाषी मैया, दर्शनको अभिलाषी।
सुरमूकदैत्यमथनी माहेश्वरी अम्बिका चिद्रूपी परदेवता भगवती श्रीराजराजेश्वरी।
अम्बा सृष्टि विनाश पालन करी आर्याभिसंशोभिता गायत्री प्रणवाक्षरामृत। जगदम्बिका माता के कात्यायनी माता के
जय हो, जय हो।
108 नामको पूजन हामी सबै भक्तगणहरू माताजीको चरणारविन्दमा ध्यान लगाउँदै यो जो स्तोत्र छ जय जय हे महिषासुरमर्दिनी रम्य कपर्दिनी शैलसुते, यो स्तोत्रको पाठ जसलाई आउँछ सबैले मिलेर गर्नुहोला र जसलाई आउँदैन अन्तिम पङ्क्ति भन्ने प्रयास गर्नुहोला। संस्कृतका एउटा पनि अक्षर हामीहरूले उच्चारण गर्न पायौँ भने त्यसले पोजिटिभ भाइब्स दिन्छ।
पुष्पाञ्जलि ध्यानम्। ॐ अहिगिरि नन्दिनि नन्दितमे संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ
मदीयोऽयं त्याग समुचितमिदं नो तव शिवे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
जगन्मातर्मातस्तव चरणसेवा न रचिता न वा दत्तं
देवी द्रविणमपि भूयस्तव मया।
तथापि त्वं स्नेहं मयि निरुपमं यत् प्रकुरुषे कुपुत्रो जायेत
क्वचिदपि कुमाता।
साथीहरू, तपाईँहरू यहाँनिर मन्दिरमा आउनुभएको छ भने तपाईँले यहाँनिर निःशुल्क डायबिटिज या प्रेसरको टेस्ट पनि गर्नु सक्नुहुन्छ। यहाँनिर यो रोटरी क्लब खरसाङले चाहिँ यहाँनिर एकदम फ्रीमा तपाईँहरूलाई यहाँनिर डायबिटिजको के के बिमारी छ त्यो चेकअप गराइदिनेछ। र साथीहरू, अहिले पूजा चाहिँ लगभग अहिले आजको चाहिँ सकिसकेको छ र यहाँ देखिराख्नुहुन्छ तपाईँले भक्तजनहरूले चाहिँ यहाँनिर अहिले प्रसाद लिइरहेको छ र हामी पनि यहाँ प्रसाद लिन गइरहेको छौँ। र यहाँ अगाडि चाहिँ प्रसाद वितरण भइरहेको छ। यहाँनिर हेर्नुहोस् है, यहाँनिर कमिटीले चाहिँ यहाँनिर प्रसाद वितरण गर्ने ठाउँ बनाएको छ। यहाँनिर चाहिँ अहिले प्रसाद वितरण भइरहेको छ। सबै भक्तजनहरूले चाहिँ अहिले प्रसाद लिइरहेको छ। थाहा भएन, हिँड नि ल, कहाँ बस्ने? परै जाने? यहीँ बसौँ न।
के पौडाबाट?
तिम्रो बहिनीलाई भन।
र साथीहरू अहिले चाहिँ म चाहिँ यहाँ मन्दिरको माथिल्लो भागमा छु। यहाँबाट चाहिँ तपाईँको मन्दिरको चाहिँ यस्तो दृश्य देख्दो रहेछ। चाहिँ माथि मन्दिर माथिको चाहिँ दृश्य, यहाँ मुनितिर चाहिँ यहाँ मन्दिर छ। र यसको ठिक साइडमा चाहिँ यहाँनिर खाना बनाउने जग्गा रहेछ। यहाँनिर चाहिँ भोलिन्टियर भाइहरूले खानाहरू बनाउँदैछ कमिटीकोहरूले। यहाँनिर देख्नुहुँदैछ यहाँनिर चाहिँ सबै भक्तजनहरूले चाहिँ यहाँनिर खाना खाइरहेको छ अहिले। र हामीले चाहिँ भर्खर भर्खर खाइसक्यो खाना। हाम्रो यहाँ सपना दिदीले पनि यहाँनिर अलिकति हेल्प गरिदिँदैछ। खाना रेडी गर्नमा पुरी बनाइदिँदैछ। यहाँ अहिले चाहिँ एकदमै भिड देखा परिरहेको छ यहाँ डल्लै भक्तजनहरू तपाईँले देखिरहनु भएको छ, एकदमै भिड भएको छ यो। अन्त यहाँ सबैले चाहिँ यहाँनिर प्रसाद लिइरहेको छ। यहाँनिर प्रसाद लिइरहेको दृश्य चाहिँ तपाईँलाई म हल्का खिचेर देखाउने कोसिस गरिरहेको छु। र मैले जति सक्दो चाहिँ मैले तपाईँलाई यहाँको भिडियो बनाएर चाहिँ देखाउने कोसिस गरेको छु। प्लिज यो भिडियोलाई चाहिँ हेरेर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। अनि हाम्रो टिमले पनि यहाँनिर हेल्पिङ ह्यान्ड दिँदैछ यहाँनिर हल्का। यहाँनिर हाम्रो सघाइदिँदैछ यहाँनिर पुरी पोल्न, किनभने भक्तजनहरू एकदम ज्यादा भएकोले यहाँनिर भ्याइ नभ्याइ भएर चाहिँ यहाँ हल्का हामीले पनि पुरी पोलिदिँदैछ यहाँनिर। र साथीहरू यहाँनिर हाम्रो करवीर मन्दिर कमिटीका मेम्बरहरू आइसक्नु भएको छ र उहाँले पनि अलिकति यहाँनिर पूजामा हात दिएर सहयोग गरिरहनु भएको छ। यहाँनिर चाहिँ हाम्रो काकीहरू यहाँनिर बडीहरू होइन सबैजना आएर चाहिँ यहाँनिर सघाइरहनु भएको छ।
फलो त गरेको छु त ल, फर्स्ट फलो नि फलो
भएको छ यहाँनिर। यहाँनिर छ हाम्रो यहाँ गाउँकोहरू कमिटीको, उहाँहरू चाहिँ हाम्रो करबिया स्यानबादले कमिटीका मेम्बरहरू हुनुहुन्छ पूजा कमिटीको। र साथीहरू अहिले चाहिँ म पूजा दिनु अलिकति माथिपट्टि आइरहेको छु। र यहाँबाट चाहिँ अब एकछिन हाम्रो नानीलाई चाहिँ अहिले ल्याउनु पाएको थिइनँ र अहिले नानीको स्कुलले गर्दा चाहिँ ल्याउनु पाएको थिइनँ र त्यही नानीलाई लिनु चाहिँ अहिले म गइरहेको छु यहाँ माथि। यसको बाटोसम्म प्रशान्त भाइले चाहिँ बाटोसम्म ल्याइदिन्छु भनेको छ र अहिले चाहिँ म त्यहाँनिर नानीलाई लिनु गइरहेको छु। र हेर्दै गर्नुहोस् होला। अब नानी लिएर आएर चाहिँ म तपाईँलाई फेरि तल पूजाको अलिकति दृश्यहरू खिचेर देखाउने नै छु। हेर्दै गर्नुहोस् होला यो ब्लगलाई। र साथीहरू अहिले चाहिँ म यहाँ नानी लिएर आइसकेको छु। र अब नानीको चाहिँ स्कुल आएको कारणले गर्दा चाहिँ हामीले अघि बिहान चाहिँ ल्याउनु सकेको थिएन, तर अहिले चाहिँ स्कुल छुट्याएर भर्खर लिएर आएको छु। र फेरि हामीहरू मन्दिरतर्फ नै लागिरहेको छु। र मन्दिरमा अब अहिले खासमा भन्यो भने चाहिँ तपाईँको यति बेलासम्म चाहिँ हामी किन बसेको भन्दाखेरि बेलुका 6 बजी नै तपाईँको बत्ती जलाएर चाहिँ यहाँनिर यो। र साथीहरू अहिले चाहिँ हामी यहाँ लङ बाटोबाट चाहिँ भएर अहिले जाँदैछु। यतापट्टिबाट पनि जाउँ कस्तो रहेछ भनेर चाहिँ यो हेर्दै हामी चाहिँ ओह्रालो लागिरहेको छु। र हेर्दै गर्नुहोस् होला यो ब्लगलाई चाहिँ। र साथीहरू अहिले रातिको लागि चाहिँ तपाईँको यहाँ पाला बिछाउने काम भइरहेछ। यहाँनिर राति चाहिँ तपाईँको 1,80,000 होइन, कति भन्नुभयो? 1,80,000 है, 1,80,000 चाहिँ पाला यहाँनिर बाल्ने कार्यक्रम हुनेछ बेलुका नाइटमा चाहिँ। त्यसैले अहिले चाहिँ यहाँनिर तपाईँको पाला बिछाइरहेको छ। यो पाला चाहिँ यहाँ तल मन्दिरदेखि लिएर माथि रोडसम्म जलाउनेछ बेलुका। र त्यही पाला जलाउन लागि चाहिँ अहिले हामीहरू यहाँनिर बेलुका 6 बजीसम्म बस्नेछौँ। र त्यसको दृश्य पनि तपाईँलाई खिचेर म देखाउने नै छु। र हेर्दै गर्नुहोस् होला यो ब्लगलाई। र यो ब्लग मन पऱ्यो भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ अवश्य गरिदिनुहोस् होला। बेलुका बाल्छ नि पाला ल। यहाँनिर देखा ऊ पाला हेर कस्तो राखिरहेको छ।
ल ल ल पक्रिन्छु
कहाँ गएको तँ? कहाँ गएको? मम्मी छैन तेरो मम्मी त कहाँदेखि?
तल। र साथीहरू अहिले चाहिँ तपाईँले यहाँ देख्नु भइरहेको छ, यहाँनिर चाहिँ दियो बत्ती चाहिँ यसरी मजाले सजाएर राखेको छ। यो चाहिँ तपाईँको यहाँ मन्दिरदेखि लिएर चाहिँ माथि गेटसम्म नै राखे सजाएर राखेको छ। यो चाहिँ तपाईँको जम्मा चाहिँ 1,80,000 यहाँनिर दियो बाल्छन् भन्ने चाहिँ मैले सुनेको थिएँ। र यो दियो बत्ती चाहिँ तपाईँको 6 बजीदेखि चाहिँ सुरु हुनेछ बाल्नु। यहाँबाट मन्दिरबाट बाल्दै बाल्दै गएर चाहिँ माथि गेटसम्म नै बाल्नेछ। र त्यसको दृश्य पनि म तपाईँलाई अवश्य देखाउनेछु। हेर्दै गर्नुहोस् होला ब्लगलाई, प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, किनभने म यस्तै ब्लगहरू थुप्रै तपाईँहरूको सामने लिएर आउने नै छु। र साथीहरू अहिले चाहिँ यहाँनिर टाइम चाहिँ तपाईँको 6:30 भएको छ। र अब यहाँनिर चाहिँ सबैजना यहाँनिर दियो बाल्नु लागि चाहिँ रेडी भइसकेको छ। यहाँनिर तपाईँले देख्नु भइरहेको छ, यहाँनिर चाहिँ अहिले सबैजना चाहिँ यहाँनिर दियो बाल्नु लागि आफ्नो आफ्नो ठाउँमा यहाँ बसिरहेको छ। यहाँनिर साथीहरू यहाँनिर चाहिँ अब चाहिँ केही क्षणमा चाहिँ यहाँनिर दियो बाल्ने चाहिँ कार्यक्रम चाहिँ सुरु हुन गइरहेको छ।
माता कात्यायनी र हामीहरूले सन्ध्याकालीन मुख्य आरती कात्यायनी भगवती माता के, पीताम्बर माता के जयकार गर्दा त्यति ठुलो पुञ्जायमान हुन्छ, जति धेरै हुन्छ। अझै तपाईँहरूले आफ्नो इष्टमित्र बन्धु बान्धव सबै तानेर यहाँ ल्याउनु भयो भने अझै जयकार अझ बढ्छ,
र साथीहरू अहिले यहाँनिर दीप प्रज्वलनको कार्यक्रम चाहिँ सुरु भइसकेको छ। यहाँ तपाईँको दियो जुन छ तपाईँको 1,25,000 दियो चाहिँ यो चाहिँ मन्दिरको अगाडि मूल ढोकादेखि लिएर चाहिँ माथि तपाईँको मन्दिरको गेटसम्म लस्करै राखिएको छ। र अब यो चाहिँ सबैले यहाँनिर बाल्नु सुरु गरिसकेको छ। तपाईँले देखिरहनु भएको छ यहाँनिर चाहिँ अहिले बालिरहेको छ। र हामी चाहिँ यहाँनिर बाल्नु आँटेको छ अब। र पूजाको चाहिँ यो अन्तिम कार्य हो। यसपछि चाहिँ तपाईँको भजन हुन्छ। त्यहाँदेखि चाहिँ पूजा चाहिँ आजको पूजा चाहिँ यहाँनिर प्रसाद वितरण भएर चाहिँ सकिने यहाँ घोषणा गरिएको छ।
लु यो बाल्नु, लु अरू समय
बाल न। र अब हामी चाहिँ यहाँनिर बालिरहेको छौँ।
म उहाँ माथि जाउँ सपनाले आउनु।
र अहिले चाहिँ तपाईँको टाइम चाहिँ 7 बजिसकेको छ र यहाँनिर दीप प्रज्वलनको कार्यक्रम सुरु भइसक्यो। अब सबैले यहाँनिर दियोहरू चाहिँ बालिरहेका छन्। बिस्तारै जाउँ अब।
बाटो
र साथीहरू तपाईँले चाहिँ देखिरहनु भएको छ यहाँनिर दीप प्रज्वलनको कार्यक्रम चाहिँ यहाँनिर भइरहेको छ। यहाँनिर चाहिँ सबैले बाटो बाटो जति पनि दियोहरू राखेको थियो त्यो सबै बालिसकेको छ। साथीहरू अब म पनि रात पनि निकै परिसकेको छ, 8 बज्न लागिरहेको छ। र चाहिँ म पनि यहाँ घर फर्किरहेको छु। र आज चाहिँ प्रायः दिन चाहिँ तपाईँको यहीँनिर मन्दिरमै बित्यो। र चाहिँ म र 7 बजे पनि तपाईँको यहाँनिर भक्तजनहरू चाहिँ आउनु चाहिँ अझै नै लगातार आइ नै रहेको छ। र यहाँ चाहिँ यसरी बालेको छ बाटोमा मजाले तपाईँको लस्कर राखेर चाहिँ यहाँनिर दियो बालिरहेको छ। एकदम सुन्दर देखिरहेको छ बाटो चाहिँ। र अहिले म चाहिँ घर जाँदै गर्दाखेरि यो खिचिरहेको छु। र साथीहरू र अब चाहिँ यहाँबाट हामी घर गइरहेको छु। र त्यसैले अब आजको यो ब्लगलाई चाहिँ म यहीँनिर अन्त गरिरहेको छु। प्लिज यो ब्लगलाई लाइक सेयर र कमेन्ट साथै सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने म आशा राख्दैछु। यो ब्लगलाई चाहिँ यहीँ अन्त गरिरहेको छु। प्लिज हेर्दै गर्नुहोस् न, यस्तो ब्लगमा चाहिँ अरू पनि लिएर आउने नै छु तपाईँको सामु। र अहिलेको ब्लगलाई चाहिँ म यहीँ अन्त गरिरहेको छु। धन्यवाद। हतार भएर त्यस्तो लागेको त कुदै कुदै छैन हामीहरू।
आन्टी हेर्नु, म त कहाँ
हुनु पनि 6 बजी भन्दा भन्दैछ है, 7 बजी भन्दा।
हेर्नु न हौ, त्यसले त कसो छ त तपाईँ सर्ट नै कुन घर गएको हो?
हो हामी माथि घर अब
अब हामीहरू नर्सरीको घर।
अहिले चाहिँ हामी यहाँ गेट आइपुग्नु आँटेँ। अब यहाँबाट चाहिँ लास्ट एन्डिङ हाम्रो, त्यहाँ चाहिँ अब घरतिर लाग्ने। अब आज थाके पनि, आज ओहोरदोहोर भयो, आज माताको दर्शन पनि गरेँ, एकदम मजा पनि आयो। र अब यहीँसम्म तपाईँलाई म देखाइरहेको छु।